सम्पूर्ण साथीहरूमा नमस्कार, शुभ प्रभात। धेरै लामो समय पछाडि आज नेपालको सेयर मार्केट ओपन हुँदैछ र एउटा आज चाहिँ कस्तो दिन छ भन्नुहुन्छ भने इतिहासमा कहिल्यै पनि नलेखिएको एउटा हिस्ट्री क्रिएट भएको दिन हुनेछ नेप्सेको लागि। किनभने नेप्सेको जब जन्म भयो, नेप्सेको जन्म भएदेखिको अहिलेसम्म कुनै पनि एउटा पार्टीले स्पष्ट रूपमा बहुमत ल्याउन सकेको थिएन हैन, यो किसिमको चाहिँ मेजोरिटी ल्याउन सकेको थिएन हैन। अब चाहिँ 46 साल बहुदलभन्दा अगाडि 15 सालतिर आयो होला, अलग पाटो भयो, त्यता नजाउँ हामी हैन। तर यो नेप्सेको पुनर्संरचना आइसके पछाडि चाहिँ यत्तिको मजबुत र यत्तिको चाहिँ पुँजीवादलाई चाहिँ प्रक्षेपण गर्ने खालको हैन एउटा क्यापिटलिस्टिक सरकार चाहिँ अहिलेसम्म भएको थिएन भन्ने मेरो चाहिँ भनौँ न समग्र नेपालीकै यो हो चाहना छ। र एउटा नेपालको सेयर मार्केटको हिस्ट्रीमै पहिलो पटक चाहिँ आज बजार ओपन हुँदाखेरि यस्तो किसिमको जुन अकल्पनीय, हामीले कल्पना गरेको भन्दा बाहिरको जुन यतिको अब भनौँ न 70-80 सिटसम्म ल्याउला भन्ने त स्वाभाविक कुरो थियो, तर प्रत्यक्षमै 125 सिट भन्दा माथिको, अब अहिले लगभग 125 कन्फर्म छ, 125 सिट, अब सिराको एउटा सिट भयो 26 सिट हैन, 125 सिट को चाहिँ सरकार बन्दै गर्दाखेरि नेप्सेले कस्तो रियाक्ट गर्ला र कस्ता किसिमका कम्पनीहरू चाहिँ आज हामीले किन्ने होला हैन, नेप्से नै हल्ट भयो भने के गर्ने होला भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। र पहिलो कुरो हामीले चाहिँ के भुल्नु हुँदैन भने नेप्सेले जहिले पनि सबभन्दा फर्स्टमा लोभ्याउँछ, किनौँ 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 बनाउँछ है। अनि त्यस पछाडि जब प्राइस माथि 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 जान थाल्छ, हत्याउँछ, एकचोटि अत्यास लाग्ने गरी हत्याइदिन्छ हैन, अथवा साधारण भाषामा भन्दाखेरि सतर्क गराउँछ हैन, अलर्ट है अब अलिकति बेच भन्छ। त्यस पछाडि स्वाट्ट डाउनफल हुन्छ, लाग्छ सबै सिद्धियो, सबै बर्बाद भयो, फेरि न्यू राइज हुन्छ। त्यस कारणले आजको दिनमा सर्किट लागेर गइहाल्यो भने पनि, कुनै पनि किन्न पाइएन भने पनि धैर्य गर्नुहोला, भोलिको दिन बाँकी नै छ। एकै दिनमा बढेको बढै जाने पनि हुँदैन हैन। आज बढेका भनौँ न राम्रा छन् भने मेरो आफ्नो स्ट्राटेजी चाहिँ के छ भने लो हाइड्रोहरू सस्ता सस्ता केभिएल जस्ताहरू हैन, सर्किट लागे आज भोलि भने फ्यालिदिने हो। अलिकति फन्डामेन्टल सपोर्ट हुने खालका हैन, लङ टर्ममा ग्रोथ हुने खालका, फ्युचरको पर्सपेक्टिभ अलिकति राम्रा भएका कम्पनीहरूमा चाहिँ कस्तो किसिमको रियाक्सन गर्ला त्यो हेर्ने। अनि अब बढ्यो 30% आयो 3 दिनमा, त्यस्तै राम्रै स्टकमा भने फ्याल्ने हो, त्यस पछाडि अलिकति नबढेको हेर्ने हो हैन। अनि मोमेन्टम राम्रा भएका जसमा चाहिँ मोमेन्टम आउने खालका छन् त्यसलाई चाहिँ क्लोजली वाच गर्ने हो, ल है यसमा चाहिँ मोमेन्टम आउनेवाला छ भनेर। अब अहिले चाहिँ भनौँ न सबैले आफ्नो आफ्नै स्क्रिप्टको प्रचार गर्ने बानी छ, मैले पनि धेरै अगाडि प्रचार गरेका थिएँ हैन। अब सुवेदी काकाले जस्तो सिएचडिसी 700मै हुँदा त भनेको थिइनँ मैले हैन, 690को आसपास हुँदाखेरि, तर 1000मा मस्तसँगले भनेको छु, एनआरएन मस्त 1000मा भनेको छु हैन, 1300मा मस्त इन्ट्री पोइन्ट हो भनेको छु एनआरएनमा। एलआइसिएन जस्ता स्टकहरूमा हामीले धेरै साहसहरूमा धेरै चर्चा परिचर्चा गरिसक्यौँ हैन। अब सम्भावित अबको लिडर कुन हुन सक्ला, कस्ता स्क्रिप्टहरू बढ्ला, के लाग्छ कृपया कमेन्ट गर्नुहोला, कस्ता किसिमका स्टकहरू बढ्छन् हैन, तपाईँहरूको जिज्ञासा के छ कृपया कमेन्ट गर्नुहोला। र भरे मार्केट क्लोज भइसकेपछि चाहिँ त्यसको बारेमा हामीले डिटेलमा व्याख्या गरौँला। अहिले चाहिँ यो हिस्ट्री क्रिएट भइसकेपछिको फर्स्ट मार्केटलाई मस्तसँगले इन्जोय गर्नुहोला। हस्, thank you.